81 साल घातक छ है नेपालीहरू हो, अलिकति जोगिएर बस, तिमीहरूलाई गाह्रो छ, भिर पहिरो झर्छ, गाडी ड्याम ड्यामी भिरबाट झर्छ, मान्छे मान्छे कुराहरूलाई मेरो कुरालाई नपत्याउँदाखेरि कतिको ठुलो चाहिँ परिणाम भोग्नु पर्यो भन्ने नेपालीहरूले अहिले भर्खर बुझ्दैछन्। 81 साल अझै घातक छ, अझै अप्ठ्यारो छ। अब तेजबाट उत्पन्न हुने घटनाहरू घट्नेवाला छन्। मैले डेटै टोकेको छु त्यो भिडियोमा, असोज 12 गतेसम्म जोग्या है नेपाली हो, 12 गते 72 पनि सम्झ भनेको, 72 12 र असोज 12 सम्झिनु पर्ने दिन हो नि भनेर त्यतिखेर भनेको थिएँ।
हो।
अब मलाई पागल मूर्ख पैसा ठग्न बसेको भने खेलाडीहरू चढेको गाडी पल्टिन्छ है, गाडी जाकिन्छ है, भिड पुर्लायो भनेर तपाईँलाई भनेको होइन।
हजुर। हो।
6जना खेलाडी फुटबल खेलाडी मरे कि मरेनन् पोहोरमा हिजो अस्ति झरेर, अनि बर्बाद हुँदैन, विस्फोटक योग बन्छ।
हजुर।
विस्फोटक भनेको चाहिँ यस्तै खालका विस्फोटन भइरहेको छ, घरि पानीबाट उत्पन्न हुने विस्फोटन भइरहेको छ, घरि गाडी लडेको छ, घरि प्लेन लडेको छ, घरि किन हुन्छन् भन्दा देशै शनिले चलाएको छ। केपी ओलीको स्वामी शनि होइन, यिनीहरू त लुट्ने मात्रै हुन्, ठग्ने मात्रै हुन्, जम्मै जनतालाई खाएको छन्, पैसा कर्म असुल गरेका छन्। यिनीहरूलाई त नि मुङ्सिरदेखि चाहिँ दसैँ सकै सकुन्, टिकाहरू सकुन् नेपाली जनताले। साँच्चै नेपाली जनता र राष्ट्रभक्तले ओतप्रोत भएका छन् भने अब सडकमा निस्केर यिनीहरूलाई हटाउनुपर्छ। यस्तो पीडामा निस्किनु पर्दैन। यो 81 साल भनेको एकदम घातक साल हो हाम्रो लागि, नेपालीहरूको लागि सबैभन्दा ठुलो घातक साल हो। कालयुक्त नामस्सर मङ्गल र शनिले त्यतिखेरदेखि कराइरहेको छु।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय श्याम।
तपाईँले जे भन्नुभएको थियो त्यो त पूर्ण रूपमा मिलेको हामीले नभन्नु जनताले भनिसकेका छ।
हजुर
जो भिडियो हेर्नुभयो उहाँ दर्शकले ठ्याक्कै थाहा पाइसक्नु भएको छ। देशमा ठुला ठुला घटनाहरू हुँदैछन्, धेरैको ज्यान जाँदैछ, तहस नहसको स्थिति आउँछ भनेर भन्नुभएको थियो तपाईँले। प्लेन क्र्यास हुन्छ, बस भिरबाट लड्छन् भनेर भन्नुभएको थियो। जे भन्नुभएको थियो त्यो सबै मिल्यो।
हजुर।
ठ्याक्कै यो कसरी तपाईँले अध्ययन गर्नुभएको थियो, के हो तपाईँको?
म धेरै अगाडिदेखि 2080 साल माघको 6 गतेदेखि नै कराइरहेको छु, 81 साल घातक छ है नेपालीहरू हो, अलिकति जोगिएर बस, तिमीहरूलाई गाह्रो छ, भिर पहिरो झर्छ, गाडी ड्याम ड्यामी भिरबाट झर्छ, मान्छे मान्छे कति हो कति मर्छन् भनेर हो नि, यही बोलेको थिएँ।
ठ्याक्कै यही शब्द बोल्नु भएको थियो तपाईँले, ड्याम ड्याम ती गाडीहरू भिरबाट खस्छन् भन्नुभएको थियो तपाईँले।
हो, यही झर्छन्, ए मान्छे कति मर्छन्, प्लेन खस्छ, डामाडोल छ 81 साल नेपालीहरूको लागि भनेको कुरो सबै पुग्यो। मैले डेटै टोकेको छु त्यो भिडियोमा, असोज 12 गतेसम्म जोग्या है नेपाली हो, 12 गते 72 पनि सम्झ भनेको, 72 12 र असोज 12 सम्झिनु पर्ने दिन हो नि भनेर त्यतिखेर भनेको थिएँ।
हो।
अब मलाई पागल मूर्ख पैसा ठग्न बसेको भने मैले कसैको ठगेको पनि छैन, बुझ्नुभयो नि। तर यति मान्छे मर्छन् कि अझै पनि 81 सालभरि भयाभह स्थिति छ। हेर्नु, यो मैले झुट बोल्नु हुँदैन, किन
81 साल नेपाली जनताहरूको लागि राम्रो छैन।
राम्रो साल होइन, किनकि मङ्गल र शनिले प्रतिनिधित्व गरेको कालयुक्त नाम संवत्सर, त्यही पछाडि महिनाको प्रत्येक महिनाको सुरुवात मङ्गलबार र शनिबारबाट सुरु भएको छ भनेदेखि कुन चाहिँ नेपालीलाई अप्ठ्यारो परेको छैन अहिले। ल हेर्नु, मैले भनिदिएको कुरोहरूलाई ख्याल ठट्टा माने, खेलाइची सोचे, आज त्यसको परिणाम धेरैले भोगे।
दुईवटा गाडी त त्रिशुलीमा अलपत्र, लास नै भेटिएन।
त्यो अहिलेसम्म भेटिएन। मैले भनेको होइन त्यतिखेरै, खेलाडीहरू चढेको गाडी पल्टिन्छ है, गाडी जाकिन्छ है, भिड पुर्लायो भनेर तपाईँलाई भनेको होइन।
हो। हजुर। हो।
6जना खेलाडी फुटबल खेलाडी मरे कि मरेनन् पोहोरमा हिजो अस्ति झरेर, हो नि, भयो नि।
हजुर। आज 5-6 दिन मात्रै भयो।
यो चाहिँ सबै मैले रिसर्च गरिदिन्छु, मसँग रिसर्च गरेका चिजहरू यहीँ छन्, बकाइदा छन्, अझै पनि धेरै चिजहरू रिसर्च गर्दैछु मैले।
हजुर। अब प्लेन पनि क्र्यास हुन्छ भन्नुभएको थियो त्यतिखेर, हामीले पनि कुरा गऱ्यौँ, तपाईँले अन्तर्वार्ता पनि लिएको थियौँ। प्लेन पनि ठ्याक्कै क्र्यास भएर त्यत्रो जनाको ज्यान गयो हेर्नु।
होइन, धेरैको गयो। अब यसको लागि चाहिँ अब धेरैको आत्मा भड्क्यो, मरे, बिहाल भएको छ यिनीहरूको। अब अझै यो बेन जस्ता मान्छेहरूले राज्य चलाएका, यहाँ अपराधीहरूले राज्य चलाइसकेपछि चाहिँ यो नेपाल त शक्तिभूमि हो, यो देवभूमिमा चाहिँ अलिकति यताउतार भयो भने बर्बाद हुन्छ, बुझ्नुभयो नि। मैले मेरो कुरो त भीमसेनले मात्रै सुने, मेरो कुरो नेपालीले नपत्याएपछि भीमसेनबाट पसिनै पसिना बगेर भीमसेनले पनि खबरदारी भनिदिनु भयो। मेरो कुरो नपत्याएर कुमारी रुनुभयो, कुमारी लड्नुभयो, होइन। अब यी कुराहरूलाई मेरो कुरालाई नपत्याउँदाखेरि कतिको ठुलो चाहिँ परिणाम भोग्नु पर्यो भन्ने नेपालीहरूले अहिले भर्खर बुझ्दैछन्। 81 साल अझै घातक छ, अझै अप्ठ्यारो छ। अब तेजबाट उत्पन्न हुने घटनाहरू घट्नेवाला छन्। वायु आकाश मैले धेरै पहिले भनेको थिएँ, घट्छन् धेरै, यन्त्र तन्त्र र मन्त्र।
हो।
ख्याल गर नेपालीहरू हो, अझै धेरै घटनाहरू घट्नेवाला छन् भनेर भनिरहेको थिएँ, तर कसैले बुझेनन्। यहाँ मात्रै भनिन, अमेरिकामा बस्ने नेपालीहरू होसियार, विभिन्न खालका घटनाहरू घट्नेवाला छन् भनेको ममता काफ्लेलाई टुक्रा टुक्रा पारेर एउटाले कस्तो अद्भुत घटना घट हो।
हजुर।
कसैले पत्यायो मेरो कुरो? पत्याएन। ज्योतिष विज्ञालाई यहाँ दुई चारजना ज्योतिषीले मागेर खाने भाँडो बनाएका छन्। हेर्नु, साँच्चा कुरा गरिदिन्छु म है, मेरै चिजहरू चोरेर ठ्याक्कैले भाइरल भएर चाहिँ तपाईँको मैले भनेको थिएँ भन्दै हिँडिरहेका छन्।
हो।
हिँड्नु आपत्ति भएन, गरी खाउन्, तर ठग्ने र लुट्ने काम नगर, बन्द गर। हामीले सजग बनाइदिने हो नेपाली जनताहरूलाई, होइन? नेपालीहरू नमरुन्, अप्ठ्यारामा नपरुन् भनेर।
जस्तो तपाईँले भन्नुभएको थियो बाढी पहिरो आउँछ, अत्याधिक वर्षा हुने पनि सम्भावना छ भन्नुभएको थियो। अब बागमती नदी यत्रो ठुलो बढेर काठमाडौँ तहस नहस बनाएको छ। तराईका कतिपय पुलहरू त छँदै छैनन्, हिँड्ने बाटो नै छैन, पूर्व जाने बाटो रोक्का छन्।
अरबौँ पैसाहरू त सकिए, ध्वस्तै भयो अरबौँ पैसाहरू। यहाँ संरचनाहरू त्यति धेरै ध्वस्त भए। यी किन हुन्छन् भन्दा देशै शनिले चलाएको छ। केपी ओलीको स्वामी शनि होइन,
ए प्रधानमन्त्रीको स्वामी शनि।
शनि केपी ओलीकै ग्रहको स्वामी नै शनि भइसकेपछि अनि यता के छ? मन्त्री शनि, मङ्गल राजा, अनि बर्बाद हुँदैन? विस्फोटक योग बन्छ। विस्फोटक भनेको चाहिँ यस्तै खालका विस्फोटन भइरहेको छ। घरि पानीबाट उत्पन्न हुने विस्फोटन भइरहेको छ, घरि गाडी लडेको छ, घरि प्लेन लडेको छ, घरि अब अझै यहाँ ठुल्ठुला ग्यासहरू, विभिन्न प्रकारका गोलीकाण्डहरू त आउन बाँकी नै छन् नि अझै। 81 साल हो, नेतालाई छोड्दैन, अब नेतालाई छोड्दैन देश, अब नेतालाई छोड्दैन ग्रहले, नेतालाई छोड्दैन, जनतालाई त अब अलिकति केही मात्रामा अलिकति राहत मिल्ने दिनहरू आउँदैछन्, न्याय दिन्छ शनिले।
अझै भयावह छ।
तर अब नेतालाई चाहिँ कसले दिन्छ न्याय त? ग्रहले त यिनीहरूले मान्दैनन्, ग्रहलाई मान्दैनन्, अब त यिनीहरूलाई गाह्रो हुने दिन आयो। ग्रह बिग्रिँदैछन् अब 27 गतेदेखि उता।
जस्तो अब पूर्व पश्चिम राजमार्ग जुन छ, पूर्व जोड्ने, काठमाडौँबाट पूर्व जाने राजमार्ग नै अवरुद्ध भएको आज 4 दिन भइसक्यो। यो सानोतिनो अवस्थाले त यो भएको होइन होला, किनकि इतिहास हेर्ने हो भने यत्रो ठुलो दसैँ पनि नजिकै आउँदैछ, यत्रो घटना घट्नु त यो त निकै
यो सबै घटनाहरू किन घट्छन्, कसरी घट्छन् भनेर मैले पहिले नै भनिदिएको। जहिले पनि हेर्नु, यो 81 साल भनेको एकदम घातक साल हो हाम्रो लागि, नेपालीहरूको लागि सबैभन्दा ठुलो घातक साल हो। कालयुक्त नामस्सर मङ्गल र शनिले त्यतिखेरदेखि कराइरहेको छु, चिच्याइरहेको छु है। अनि अस्थिभङ्ग योगहरू लागू भएको समय थियो त्यतिखेर। यस्ता भयावह स्थिति, अझै यो त कम पो भयो भन्छु त, ग्रहले त अझै धेरै ठुलो भयावह स्थिति दिनु, झन्न पशुपतिनाथले बचाए, बुझ्नुभयो नि? कस्तो भयावह स्थिति छ, मान्छे खान पाएका छैनन्, बेहाल छ। हामी बाँडिरहेछौँ त अन्न पानी, बेहाल भएको छैन।
बाँडिराख्नु भएको छ तपाईँ, खटिराख्नु भएको छ।
अनि यहाँ त तपाईँको सिधा भनिदिन्छु, नरिसाउनु होइन, दुई चारजना अभियन्ताहरू देखेँ मैले नेपालमा यस्ता यस्ता जाने, अरूले बाँडा ठाउँमा फोटो खिच्ने, हालिदिने, हाम्रो अभियान भन्ने, पैसा कुम्ल्याउने, गोजीमा दसैँ खर्च निकालिरहेछन् बाढी पीडितको नाम बेचेर।
त्यस्तो भइरहेछ यहाँ, लुट धन्दा भइरहेछ गुरु।
ए छोडिदिनु न। हाम्रो अहिले यहाँ सोम सर, म, निकोलस सर, हामी लागि परिरहेछौँ होइन, धेरै नै खटिरहेको छौँ।
हजुर।
हामीले औषधि उपचार गर्न रोशीमा दबाई पठाउँ, बिरामी भइरहेछन् भनेर मलाई त्यहाँ के डाँडा नाम कुन डाँडाबाट 400 जना मान्छे होला पत्र छन्, सर हामीलाई औषधि छैन, सरकारले हेरेन, तपाईँ आउनु पर्यो गुरु तपाईँहरूको टोलीसहित भने। फोन गरेँ, औषधि खोज्यौँ, औषधि पाइएन होइन, अन्न खोज्यौँ, अन्न हामीले आफ्नो गोजीबाट पैसा उठायौँ, अलिअलि यताउताबाट आयो, अहिलेसम्म हामीलाई 40-45 हजार रुपियाँ अनुदान आयो होइन। त्यो पैसा अब हेर्नु कति खाना पकाएर आँखा अगाडि देख्नु भएको छ नि होइन।
हो, तपाईँलाई त्यस्तो म्यासेज आउँछ हामीलाई सहयोग गर्नुहोस्, खाने पैसा।
अब हामीलाई अनुदान छ। ए प्रभु, हामी रोशीसम्म गएर रोशीमा मैले आफ्नो व्यक्तिगत खर्च, यहाँ त्यतिखेर केही पनि थिएन, राति पानी पर्दा पर्दै त्यो पहिरो गयो नि, भोलिपल्ट अप्ठ्यारो परिसकेपछि हाम्रो त गाउँ नै बगा पीडा भयो, आउनु भनेर हामी डक्टरको टोलीसहित हामी रोशीसम्म भकुण्डे बेसीदेखि मास्तिरसम्म पुगेर गाडी जानै नसकेपछि अलिकति तलतिरसम्म हिँड्यौँ, हिँड्न पनि 7 किलोमिटर हुने भयो। म आफै नसाको बिरामी छु अहिले, नसकेर फर्केर आएको म, बुझ्नुभयो? यस्तो बेहाल छ त्यहाँ रोशीमा।
पुरै घटनास्थलमै पुग्नुभयो तपाईँ, एउटा गुरु भएको हेर्नु त।
अनि कस्तो कस्तो बेहाल छ। म आफू आफ्नो काम छोडेर पनि बचाउनु पर्छ। अब राज्यले त बचाउँदैन यहाँ, यिनीहरू त लुट्ने मात्रै हुन्, ठग्ने मात्रै हुन्, जम्मै ए जनतालाई खाएको छन् पैसा, करमा असुल गरे छन् यिनीहरूलाई त नि। मुङ्सिरदेखि चाहिँ दसैँ सकै सकुन्, टिकाहरू सकुन् नेपाली जनताले। साँच्चै नेपाली जनता र राष्ट्रभक्तले ओतप्रोत भएका छन् भने अब सडकमा निस्केर यिनीहरूलाई हटाउनुपर्छ। यस्तो पीडामा निस्किनु पर्दैन। खै गृहमन्त्री कहाँ छ? खोइ राज्य कहाँ छ?
प्रधानमन्त्री कहाँ छ? प्रधानमन्त्री अमेरिका जानुभएको थियो।
खोइ राज्य कहाँ छ यिनीहरूको?